चर्चित व्यक्तित्व दुर्गा प्रसाईं, जो चाहिँ अहिलेको वर्तमान व्यवस्थाका विरुद्धमा चाहिँ म एक्लै मेरो प्राण रहेसम्म चाहिँ लडिराख्छु भनेर चाहिँ लडिरहनु भएको छ। अब यति बेला उहाँलाई चाहिँ विभिन्न मुद्दाहरू लगाएर विभिन्न चाहिँ उहाँका बोलेका कुराहरूलाई लिएर चाहिँ जेलमा हाल्ने लगायतका कार्यहरू पनि भइरहेको छ। हुन त उहाँले बोलेको केही उहाँका वाक्यहरूले गर्दाखेरि उहाँ स्वयं चाहिँ यो जेलमा पर्नु भएको यो एउटा चाहिँ कारण पनि रहेको छ। तर उहाँ जेलमा पर्दै गर्दाखेरि चाहिँ अरू व्यक्तिहरूले जस्तै आफ्नो स्वास्थ्य समस्या देखाएर चाहिँ जेलबाट त्यो निक्लने प्रयास गरेको भनेर चाहिँ सोसियल मिडियाहरूमा आइरहेको छ होइन। दुर्गा प्रसाईं त एउटा क्यान्सर पीडित व्यक्ति पनि हुन् होइन। त्यस्ता व्यक्ति जेलमा गएपछि चाहिँ खानपानको समय नमिल्ने होइन, त्यहाँको चाहिँ त्यो वातावरण नमिल्ने अवस्थाले बिरामी पनि पर्न सक्छन् नि, पर्न सक्दैनन् र। तर व्यक्तिहरूले चाहिँ एउटा बहाना खोजेर चाहिँ बाहिर निस्कने काम गरेको हो भनिरहेका छन् कि। तपाईँहरूलाई चाहिँ के लाग्छ, उहाँले बहाना खोजेर बाहिर निक्लनु भएको हो वा स्वास्थ्य समस्याकै कारणले बाहिर निक्लनु भएको, तपाईँहरूलाई के लाग्छ? तपाईँहरूको विचार चाहिँ तल कमेन्टमा बताउनु होला है त।